पाइँदैन यो चोला मान्छे मरेर मान्छे। ए कुन बाटो कहाँ जाने होला फेरि भेट ए होला कि नहोला एक दिन मरिन्छ। यसरी हजुर हरिहरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। मान्छे मरेर मान्छे हुने होइन,
ओहो, मेरो भान्जा कहाँ?
त्यसै पाइने होइन।
होइन होइन,
अरे त्यसै पाइँदैन, त्यसै पाइँदैन, ए चौरासीमा घुम्नु पर्छ त्यसै पाइँदैन। ए यसरी हजुर चौरासीलाई जुनी घुमेर मात्र मनुष्यको चोला हुन्छ, त्यसै पाइँदैन।
हो। पाइँदैन।
अहिले पनि दान धर्म गरिएन भने अर्को चोला हुने हो कि होइन?
क्या हो?
हेर्नुहोस् त, यो चोलामा दान गर्नु, धर्म गर्नुहोस्, भगवानको नाम लिनुहोस्।
ल ल ल,
नारायणै भनी कन छिन छिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा, प्यारो गरेर छोरालाई बोलाउँदैमा मोक्षे भए आज मिला किरैमा, नारायणै भनी सम्झन छिन छिनैमा, यसरी भनिएको छ।
हो, त्यो पनि हो।
त्यो अजामेलले कान्छो छोराको नाम नारायण भएको हुनाले नि उसको अन्त्यम वाणी चाहिँ नारायण भन्दा भन्दै परलोक भयो। अनि ऊ मर्यो, यमराजका दूतहरू लिन आउँदा आउँदै वैकुण्ठबाट विमान आयो।
आयो आयो,
अजामेललाई त फुलै फुलका विमानमा राखेर हरे लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ।
राखे प्रभु,
यसरी त्यो अजामेल मर्यो।
यो
योचोटि छोरालाई बोलाउँदैन भने अब हामीले त भगवानको नाम सुन्यौँ, हामी जान्छौँ।
सुन्ने प्रभु,
त्यसरी होइन हजुर, मान्छे जब अन्त्य अवस्था हुन्छ नि, प्राण जाने बेलामा सम्झिनु पर्ने रहेछ भगवानको नाम।
हजुर हो नि, हो
अन्त्यम वाणी नारायण भन्दा भन्दै मर्यो भने त्यो मात्रै जाने हो।
हो,
अहिले यसो गर्दी भाला चौतारा आराम भने हुँदैन, अन्त्यम वाणी हुन पर्यो।
हुँदैन प्रभु, हुँदैन। पर्यो पर्यो,
त्यसरी अजामेल हे परमात्मा भनेर यता सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो, हे महाराज परीक्षित, हजुरलाई मैले श्रीमद् भागवत अवगत गराएँ।
हजुर हजुर, हो
यो 7 दिन सप्ताह सुन्दैमा हजुरको ज्ञान त भएपछि महाराज हजुर पनि स्वर्गारोहण हुन्छ पक्कै पनि।
हो प्रभु हो।
हजुरलाई तार्न भनेर म आइरहेको छु, चिन्ता नगर भनेर स्वामी सुखदेवले राजा परीक्षितलाई हरे लागे सम्झाउन, लागे सम्झाउन, हे ओरा देखाइ पर देखाइ लागे सम्झाउन।
आहा, कति राम्रो।
यसरी हे महाराज, यो मर्ने बेलामा हजुर हामी सबैले यो कथाले के सिकायो भने नि हजुर, अन्तिम बेलामा नारायण भन्दा भन्दै यो प्राण त्याग गर्न पर्ने रहेछ, अनि मात्रै मोक्ष हुँदो रहेछ हे महाराज भनेर सुखदेवले बताउनु हो।
हजुर हजुर, हो हो, शून्य प्रभु।
हजुरहरूलाई यही कथा बताइयो।
बताइयो, बताउनु।
हेर्नुहोस् त, मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी।
हो।
मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी।
त्यो पनि हो।
हजुर हाम्रो भेटघाट हो नि
आज हो कि
यो जिन्दगीको भर छैन, मरेर को कुन बाटो कहाँ जाने हो?
हो नि। बाटो कहाँ जाने होला फेरि भेट ए होला कि नहोला एक दिन मरिन्छ।
यसरी हजुर मरेर कुन बाटो को कहाँ जाने होला? मरेपछि पनि कसैले नाम बोलाइदियोस् रे क्या, फलानु क्या राम्रो मान्छे मर्यो भनिदिनु अरे, अनि अलिकति पार तर्छ अरे। ए पूर्व बहिनी कोशी नदी, पश्चिम बहिनी भेरी।
हो।
पूर्व बहिनी कोशी नदी, पश्चिम बहिनी भेरी।
त्यो पनि हो।
कठैबाट भनिदिनु है हामी मर्दाखेरि। हजुरहरूले कठैबाट मर्यो फलानु मात्रै भन्ने पनि केही पुण्य मिल्छ।
भन्छन्, भन्छन्।
ए हरि हरि
गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला एक दिन मरिन्छ। ए।
हस् हजुर, यति भन्दै भन्दै आजको भजनी विसर्जन गर्दै भोलि फेरि भेटौँला है हजुर।
हुन्छ, हुन्छ प्रभु।
आजलाई बिदा है त।
हुन्छ प्रभु।
अरे सबलाई नमस्कार,
सबलाई नमस्कार, दाजुभाइ दिदी बहिनी सबलाई नमस्कार।
ए
ए।